Hello and welcome back to the channel. हामीहरूले सिटिभिटीको क्लासहरू गरिराखेका छौँ। आज हामीहरूले फोर्थ सेमिस्टर अर्थात् सेकेन्ड इयर सेकेन्ड पार्टको कार्टोग्राफी भन्ने सब्जेक्टलाई चाहिँ हामी के गर्छौँ भन्दा आज डिस्कस गर्छौँ। सो यो सब्जेक्ट एकदमै सजिलो सब्जेक्ट रहेको छ। तपाईँको इक्जाममा चाहिँ 80 मार्क्स चाहिँ तपाईँले सल्भ गर्नुपर्ने हुन्छ है। टोटलमा 11वटा च्याप्टरहरू रहेका छन् र कति कति मार्क्सको आउँछ भन्ने कुरा चाहिँ यहाँ स्पेसिफिक मार्क्सको चाहिँ स्पेसिफिकेसन चाहिँ यहाँ छ। फर्स्ट च्याप्टर 8, सेकेन्ड र थर्डबाट 8, के फर्स्ट च्याप्टर 6, सेकेन्ड र थर्डबाट 8 8, फोर्थबाट 4 मार्क्सकै आउँछ, 5 र 6बाट 10 10, 7 र 8बाट 6 6, 9बाट 4, 10बाट 10 मार्क्सकै र 11बाट 8 गरेर टोटलमा तपाईँको चाहिँ 80 मार्क्सको चाहिँ के गर्छ भन्दाखेरि इक्जाममा क्वेसनहरू आउने गर्छ। सो अब हेर्दाखेरि यत्रो 11वटा च्याप्टर छ, आमा कति ठुलो च्याप्टरहरू छ, कति लामो छ यो सब्जेक्ट भने जस्तो तपाईँलाई फिल हुन सक्ला, बट 11वटा भिडियोभित्रमा हामीहरूले यसलाई सक्छौँ। एकदमै सर्ट एन्ड स्विट तरिकाले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सेसनलाई चाहिँ कम्प्लिट गर्नेछौँ, यो सब्जेक्टलाई कम्प्लिट गर्नेछौँ। सो आज हामीहरूले चाहिँ फर्स्ट च्याप्टर यो हाम्रो इन्ट्रोडक्सनको कुरा, कार्टोग्राफी भनेको के हो त नि, यसको हिस्ट्री के कस्तो थियो, कस्तो छ, यसको स्कोप कस्तो छ, कहाँ केमा युज हुन्छ भन्ने कुराहरू हामी युज गर्छौँ। 6 मार्क्सको क्वेसन चाहिँ के गर्छ भन्दाखेरि यो च्याप्टरबाट हजुरलाई जहिले पनि आउने गर्छ। यो फर्स्ट च्याप्टर हो। सो जुनसुकै सब्जेक्टको पनि तपाईँले फर्स्ट च्याप्टर चाहिँ एमसिक्यूहरूको लागि पनि फर्स्ट च्याप्टरहरू र बेसिक इन्ट्रोडक्सन अलिकति आइडिया हुनको लागि पनि फर्स्ट च्याप्टर चाहिँ राम्रोसँग डिटेलली चाहिँ बुझेको हुनुपर्छ। सो हामीहरूले आज बेसिक कन्सेप्ट चाहिँ कार्टोग्राफीको सुरु गर्छौँ। सो फर्स्ट च्याप्टर सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र तपाईँले कुन कलेजबाट, कुन स्कुलबाट भनौँ, कुन चाहिँ तपाईँको सिटिभिटी स्कुल होला, कलेज होला, +2 एफिलिएटेड होला, कहाँबाट हेर्दै हुनुहुन्छ, अथवा यो टपिक चाहिँ हाम्रो ब्याचलर लेभलमा पनि छ, त्यहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन इन्स्टिच्युटमा आफू आबद्ध हुनुहुन्छ, त्यो कुरा पनि कमेन्ट गर्नुहोला र हामीहरू च्याप्टर फर्स्ट आजको इन्ट्रोडक्सनलाई सुरु गरौँ। सो च्याप्टर फर्स्ट इन्ट्रोडक्सन छ। अब सुरुमा बेसिकली मैले केही कुरा सुरु गर्नुभन्दा पहिला भने नामबाट मात्रै जाउँ हामी। कार्टोग्राफी भनेको के हो त नि, बेसिक कुरा हेरौँ। यहाँ चित्र हेऱ्यो भनेदेखि एउटा कुरा देख्छौँ, एउटा बच्चाको हात छ, उसले चाहिँ चित्र बनाएको छ, नक्सा जस्तो चित्र बनाएको छ। सिम्पल भाषामा भन्दाखेरि कार्टोग्राफी भनेको यो चित्र हो, भनेको केही कुरालाई चित्र बनाएर देखाउने, नक्सा बनाउने काम, नक्सामा चित्रहरू भरेर नक्सा बनाएर केही कुरा देखाउने, पृथ्वीमा भएको कुनै पनि फिचरलाई नक्सा बनाएर देखाउने काम भनेको कार्टोग्राफी हो। सजिलोसँग भन्दा नक्सा बनाउने काम भनेकै कार्टोग्राफी भनेर हामी भन्न सक्छौँ। यति कुराको कन्सेप्ट चाहिँ हामी बुझिहालौँ होइन। So map making, the process of making map भनेर चाहिँ एउटा डेफिनेसन चाहिँ सामान्य एकदमै मिनिमम इफोर्टमा चाहिँ हामीले त्यो डेफिनेसनलाई चाहिँ बुझौँ। अब कार्टोग्राफी भनेको के रहेछ त नि भन्ने कुराको अब डेफिनेसनहरू हेर्दै जाउँ। यहाँ पोइन्टहरू छ, धेरै मान्छेले धेरै थरीका डेफिनेसनहरू दिएका छन्, हामीहरू त्यसलाई हेर्दै जान्छौँ। So cartography is the science and art of map making. के रहेछ त नि भन्दाखेरि एउटा म्याप मेकिङ गर्ने साइन्स र आर्ट रहेछ, जसमा के के कुराहरू इन्भल्भ हुन्छ त नि भन्दाखेरि कलेक्सनको कुरा आयो, एनालाइसिसको कुरा आयो, visualization of spatial data to communicate information about earth surface and beyond. यो भनेको के हो त नि भन्दाखेरि अब कुनै पनि अर्थमा भएको के छ भन्दाखेरि अब यो फिचरहरू जस्तो कि यहाँ यो यहाँ फेरि व्हिल छ, यहाँ यस्तो घन्टाघर रहेछ होइन, यहाँ चाहिँ रिभर रहेछ भनेर चाहिँ यो के छ भन्दाखेरि एउटा सामान्य चित्र गरेको बनाएको छ। यो चित्रमा के गरेको छ त नि भन्दाखेरि यो चाहिँ आर्ट मात्रै छ, साइन्स छैन। किन भन्दा साइन्स हुनको लागि यसमा चाहिँ एक्युरेटली राख्नुपर्छ। सो हामीले चाहिँ art and science of map making, जसमा के हुन्छ यो कहाँ पर्छ भन्ने कुराको डेटा कलेक्ट गर्ने, त्यसलाई इन्टरप्रेट गर्ने, त्यसलाई प्रोसेस गर्ने र त्यसलाई चाहिँ भिजुअल्ली देखाउने। यहाँ देखायो नि, भिजुअल्ली चित्र बनाएर देखायो हो। यसरी देखाउने काम भनेको केलाई देखाउने त नि भन्दाखेरि अर्थको इन्फर्मेसनलाई देखाउने काम भनेकै कार्टोग्राफी हो। अब कार्टोग्राफीलाई चाहिँ हामीले सिम्पली डेफिनेसन दिँदाखेरि चाहिँ cartography is the art and science of map making which involves the collection, analysis and visualization of spatial data to communicate information about earth surface भनेर भन्न सक्छौँ। यो दुईटा पोइन्टलाई हामीले मर्ज गरिदियौँ भने कार्टोग्राफीको एकदमै राम्रो सुन्दर डेफिनेसन चाहिँ रेडी हुन्छ। सो अब कार्टोग्राफीमा चाहिँ के कुरा जरुरत हुन्छ त नि भन्दाखेरि हामीले के छ फिचरहरू बीचको रिलेसनसिप कस्तो छ र त्यो रिलेसनसिपलाई आफूले कसरी बुझ्ने र कसरी अर्कालाई बुझाउने भन्ने कुरामा चाहिँ एकदमै ठुलो चाहिँ के हुन्छ भन्दाखेरि कार्टोग्राफीको चाहिँ एकदमै ठुलो भूमिका चाहिँ त्यसमा हुन्छ। जस्तै कार्टोग्राफरको भनौँ न, कोही मान्छेले चाहिँ एउटै कुरालाई हेरेर कोही मान्छेले एउटा तरिकाले इन्टरप्रेट गर्न सक्छ, अर्को मान्छेले अर्कै तरिकाले त्यसलाई इन्टरप्रेट गर्न सक्छ। त्यो भएर कार्टोग्राफी भनेको आर्ट भएको कारणले आर्ट भनेको के हुन्छ, यो फिक्स यही हुन्छ भन्ने हुन्छ र हुँदैन नि त। मान्छेले आफ्नो सो विवेक अनुसारले त्यसलाई हेर्ने, अन्डरस्ट्यान्ड गर्ने, बुझ्ने र अर्कालाई बुझाउने, आफूले बुझेको कुरा अर्कालाई कन्भे गर्ने काम चाहिँ फरक फरक ढङ्गले चाहिँ गरेका हुन्छन्। जस्तो कि कसैले हिमाल भनेर देखाउनको लागि यस्तो यस्तो गरेर हिमालको चित्र राखिदिएला अरे, कसैले हिमाललाई यस्तो यस्तो ट्रायङ्गल यस्तो यस्तो बनाइदिएला अरे, त्यो भनेको आफ्नो आफ्नो तरिकाले चाहिँ देखाउन सकिने हुन्छ। तर बेसिक कन्सेप्ट भनेको, बेसिक अन्डरस्ट्यान्डिङ भनेको चाहिँ के हुनुपर्छ, सिमिलर हुनुपर्छ, सेम हुनुपर्छ भन्ने कुरा छ। सो कार्टोग्राफरहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि एकदमै अप टु डेट भइराखेको हुनुपर्छ। के कस्तो कुराहरू चेन्ज आइराखेको छ त नि इन्भाइरोमेन्टमा भन्ने कुराको पनि अप टु डेट हुनुपर्छ। आफ्नो नलेजको बारेमा पनि अप टु डेट हुनुपर्छ र नयाँ नयाँ इन्भेन्सनहरू के कस्तो भइराखेको छ भन्ने कुराको पनि अप टु डेट हुनुपर्छ। सँगसँगै बाहिर मार्केटमा मान्छेले के कुरा खोजिराखेको छ त नि, बजारमा मार्केटमा चाहिँ मान्छेहरूले नेपालको नक्साको बारेमा, नेपालको नक्सा अहिले नयाँ बनेको चुच्चे नक्साको चाहिँ डिमान्ड हाई छ, तर नक्सा प्रिन्ट गर्ने मान्छेले पुरानो नक्सा मात्रै प्रिन्ट गर्यो भनेदेखि त उसले मार्केटलाई बुझ्न सकेन नि हो। त्यो भएर कार्टोग्राफरहरूले चाहिँ मार्केटलाई पनि बुझ्नुपर्छ। अब कुनै म्याप बनायो, त्यो म्यापमा के कस्तो कमी कमजोरी थियो, कसैले चाहिँ त्यसको बारेमा चाहिँ तपाईँलाई के गर्यो भन्दाखेरि सजेसनहरू दियो भने त्यो सजेसनहरूलाई बुझेर त्यो सजेसनहरूलाई चाहिँ सुधारेर र रिभाइज गरेर बेटर म्याप प्रड्युस गर्ने क्यापासिटीमा पनि के हुन्छ, त्यो क्यापासिटी पनि केमा हुनुपर्छ भन्दाखेरि कार्टोग्राफरहरूमा, म्याप बनाउने मान्छेमा हुनुपर्छ। त्यो भनेको तपाईँहरू हो है। कार्टोग्राफर भनेको अब जति कार्टोग्राफर भन्छु त्यसमा चाहिँ आफूहरूलाई सम्झिनुहोस्। सर्वे पढ्ने बेलामा सर्वेयर भन्दा नि आफूलाई सम्झिनुहोस्, किनकि तपाईँहरूले त्यो पढ्दै हुनुहुन्छ, त्यो काम गर्छु भनेर तपाईँहरूले त्यो पढ्दै हुनुहुन्छ। त्यो भएर कार्टोग्राफरले चाहिँ कसैले चाहिँ तिम्रो यो मिलेन, यो कुरालाई सुधार भनेर भन्यो भने त्यो कुरालाई सजिलोसँग आफूले ग्रहण गरेर अर्कोचोटिमा त्यसलाई अझै राम्रो तरिकाले देखाउने गरेर चाहिँ के गर्नु सक्नुपर्छ भन्दाखेरि त्यसलाई देखाउन सक्ने हुनुपर्छ। अर्काले गरेको खण्डनलाई सहन सक्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि कार्टोग्राफरहरू हुनुपर्ने हुन्छ। अब सिम्पली कार्टोग्राफीको कुरा गर्दाखेरि कार्टोग्राफी चाहिँ के छ भन्दाखेरि दुईवटा शब्दहरू मिलेर बनेको छ, कार्टे र ग्राफाइन भन्ने। यो शब्दहरू कहाँबाट आएको छ भन्दाखेरि ग्रिकबाट आएको शब्दहरू हो है। कार्टे भनेको चाहिँ खाली पान्ना, जसमा लेख्न, चित्र बनाउन, केही गर्न मिल्ने खाली पान्ना हो भनेर भन्छ भने ग्राफाइन भनेको चाहिँ के भन्दाखेरि म्याथमेटिकल एक्युरेसीका साथमा केही कुरा ड्र गरेको भनेर भन्छ। र त्यो दुईटालाई जोड्दाखेरि कार्टोग्राफी बन्छ। जो भनेको के भयो त नि अर्थ सिम्पली यो शब्दबाट मात्रै जाँदा भन्दा कुनै खाली पान्नामा म्याथमेटिकल एक्युरेसीको साथमा ड्र गरेको भन्नु अर्थ चाहिँ कार्टोग्राफीको आउँछ। सो कार्टोग्राफीलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ अर्को तरिकाले भन्दाखेरि the science of making map and including all the operation from complete pencil drawn base map to final printing of copies भनेर पनि भन्न सक्छौँ। अर्को तरिकाले cartography is the study and practice of making maps or globe or art and science of making map भनेर पनि भन्न सक्छौँ। फरक फरक व्यक्तिले फरक फरक डेफिनेसन दिएका छन्, तपाईँलाई कुन सजिलो लाग्छ? दुईटा डेफिनेसन चाहिँ तपाईँले सम्झिनुपर्छ। अघि मैले सुरुमा भने एउटा त्यो सम्झिनुहोस्, एउटा मोडर्न डेफिनेसन, एउटा एन्सियन्ट अथवा क्लासिकल डेफिनेसन भनेर यो तिनवटा डेफिनेसन सम्झिनुहोस्। त्यहाँभन्दा बढी आफूलाई जुन जस्तो मन लाग्छ त्यो सम्झिन सक्नुहुन्छ। मैले यहाँ 5-6 वटा डेफिनेसनहरू चाहिँ राखिदिएको छु। सो अब कार्टोग्राफीको चाहिँ एक्सपर्टहरूले 1948मा committee of expert on cartography of the economic and social council of युएनले चाहिँ एउटा डेफिनेसन दिएको छ। त्यो डेफिनेसन भनेको चाहिँ के छ त नि भन्दा the science of preparing all types of map, chart and that includes every operation from original survey to final printing of the copies. Survey गर्न सुरु गर्ने बेलादेखि म्याप प्रिन्ट गरेर बुझाउनेसम्मको सबै कामहरू, त्यो सबै त्यो प्रोसेस भनेको सबै के हो भन्दाखेरि कार्टोग्राफी हो भनेर चाहिँ भनेको छ है। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। चित्रहरू हेरेर बुझ्ने प्रयास गरौँ। चित्रमा के गरेको छ भन्दाखेरि यतातिर यहाँ पहाड छ, यता जङ्गल छ, यहाँबाट बाटो छ, यहाँ खोला छ भनेर यसरी चित्रमा चाहिँ त्यो कुराहरू बनाइराखेको छ। सो सिम्पली के रहेछ त नि भन्दाखेरि म्याप र चार्टहरू बनाउनेको सुरुको इनिसियल सर्वे गर्ने बेलादेखि खोला कहाँ छ त नि भन्ने कुरा थाहा पाउनलाई त त्यहाँ सर्वे गर्नु पर्यो नि, कहाँ छ भनेर हेर्नु पर्यो, ठाउँमा पुग्नु पर्यो, अथवा त्यहाँबाट डेटाहरू न्युमेरिकल कोअर्डिनेटहरू लिएर आउनुपर्ने हो कि त्यसको फोटो खिचेर ल्याउनु पर्ने, डेटा कलेक्सन जसरी पनि हुन सक्यो। त्यहाँदेखि फाइनल म्याप बनाएर प्रिन्ट गरेर मान्छेहरूले लिने ठाउँसम्मको सबै काम, सबै अपरेसन भनेको के हो? कार्टोग्राफी हो भनेर भन्छ। त्यस्तै गरेर 1966मा कमिसन अफ एक्सपर्ट अफ आइसिएले चाहिँ के डेफिनेसन दिएको छ त नि भन्दा the art, science and technology of making map together with their study as scientific document and work of art भनेर चाहिँ दिएको छ। यसमा म्यापहरू भनेको चाहिँ म्याप मात्रै होइन कि चार्टहरू पनि हो, प्लानहरू पनि हो, सेक्सनहरू पनि हो, 3D model, globe, यो सबै कुरा हो जसले अर्थलाई र कुनै सेलेस्टियल बडीलाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यो सबै कुराहरू भनेको यहाँ म्याप भनेको यो सबै कुराहरू हो भनेर उसले के गरिदिएको छ, डिफाइन गरिदिएको छ। सो यो डेफिनेसन चाहिँ मान्छेहरू पछि बेला बेलामा चाहिँ कमिसनहरूले, डिफ्रेन्ट डिफ्रेन्ट कमिटीहरूले फरक फरक डेफिनेसन दिइराखेका छन्। सो कार्टोग्राफी अहिले चाहिँ के भनेर हेर्छ हामीले भन्दाखेरि conveying of geospatial information by means of map. अब जियोग्राफिकल इन्फर्मेसन, जियोस्पेसियल इन्फर्मेसनलाई एउटा म्यापको माध्यमबाट चाहिँ मान्छेहरूमा चाहिँ त्यो इन्फर्मेसन पुर्याउने काम भनेको चाहिँ म्यापको हो भनेर चाहिँ हामीले अहिले बुझ्छौँ। र 1991मा टेलरले चाहिँ कार्टोग्राफीलाई चाहिँ the organization, presentation and utilization of geo information in graphic, digital or tactile form भनेर चाहिँ एउटा डेफिनेसन दिएका छन्। यो टेलरले दिएको डेफिनेसन हो जसमा चाहिँ डेटा प्रिपरेसनदेखि फाइनल म्यापको युज गर्नेसम्म, म्याप प्रिपरेसनको कुरा भयो होइन, त्यसलाई इन्टरप्रिटेसनको कुरा भयो, रिप्रोडक्सनको कुरा भयो, सबै कामहरू चाहिँ यो कार्टोग्राफी अन्तर्गत नै पर्दछ भनेर टेलरले 1991मा चाहिँ के गरेछन् भन्दाखेरि यसरी डेफिनेसन चाहिँ दिएका छन्। त्यस्तै गरेर कार्क र ओर्मलिङले चाहिँ 2003मा चाहिँ के भनेछन् त नि भन्दाखेरि कार्टोग्राफी भनेको कार्टोग्राफीलाई चाहिँ एउटा हाम्रो स्पेसियल इन्फर्मेसनहरूलाई चाहिँ एसेसेबल गर्ने र यसको भिजुअलाइजेसनलाई इम्फेसिस गर्ने है, भनेको मान्छेहरूले सजिलैसँग जियो स्पेसियल इन्फर्मेसनसँग चाहिँ उनीहरूको चाहिँ एसेस होस् र त्यहाँ भएको इन्फर्मेसनहरूलाई सजिलै उनीहरूले चाहिँ भिजुअलाइज गर्न सकोस्, सजिलै अन्डरस्ट्यान्ड गर्न सकोस् र इन्टरेक्सन गर्न सकोस् भन्ने तरिकाले बनाइएको एउटा चाहिँ म्याप भनेको त्यो इन्फर्मेसनहरूलाई डिल गरेको, त्यो जियो स्पेसियल इस्युहरूलाई डिल गरेको प्रोसेस भनेकै के हो भन्दा कार्टोग्राफी हो भनेर त्यो तरिकाले चाहिँ के गरेको छ भन्दाखेरि उनीहरूले व्याख्या गरिदिएको छ है। सो कार्टोग्राफी उनीहरूले कसरी डिफाइन गरे भन्दा define cartography as making accessible spatial data, emphasizing its visualization and enabling interaction with it aimed at dealing with geospatial issue. Geospatial इस्युहरूलाई deal गर्ने हिसाबमा हैन, स्पेसियल डेटाहरूलाई एसेसेबल गरेर, इन्टरेक्सन गरेर, भिजुअलाइज गरेर चाहिँ त्यो इन्फर्मेसनहरूलाई युटिलाइज गर्नु भनेकै कार्टोग्राफी हो भनेर उनीहरूले एक्सप्लेन गरिदियो। र त्यसपछि अब हिस्ट्रीमा जाउँ हामी, अलिकति डेफिनेसनहरू हेऱ्यौँ। यत्रो डेफिनेसनहरू हेर्दाखेरि चाहिँ फरक फरक मान्छेको फरक फरक डेफिनेसनहरू हेरेका छौँ। सुरुमा मैले जुन भने cartography is the art and science of map making which include हैन कलेक्सनदेखि चाहिँ कलेक्सन, रिप्रोडक्सन, एनालाइसिस सबै कुराहरू है, त्यहाँ जे जे सम्झिन्छ त्यो कुराहरू लेखौँ। अफ the map for के को लागि त नि भन्दाखेरि रियल लाइफ प्रब्लम सल्भिङ हुन सक्यो अथवा जियो स्पेसियल प्रब्लमहरूलाई सल्भ गर्न हुन सक्यो, त्यो तरिकाले चाहिँ डेफिनेसन लेख्यौँ भनेदेखि त्यो अझ राम्रो चाहिँ हुन्छ। फरक फरक मान्छेको फरक फरक डेफिनेसनहरू दिएँ मैले है, त्यो डेफिनेसनहरू सम्झिनुहोस्। कम्तीमा एउटा डेफिनेसन चाहिँ घोकेको हुनुपर्छ, किनकि कार्टोग्राफीको जुनसुकै जेसुकै क्वेसन सोधे पनि सुरुमा डेफिनेसन लेख्नुपर्छ। ल, त्यसपछि आउँ हामी हिस्ट्री अफ कार्टोग्राफी। अब कार्टोग्राफीको हिस्ट्रीको कुरा गर्दाखेरि अब हामीहरूले चाहिँ कहिलेदेखि सुरु भयो त नि म्याप बनाउन भनेर खोज्दै जाँदा है, एकदमै पहिला सुरुमा चाहिँ हामीले चाहिँ बिफोर 1960 हामीले यसलाई चाहिँ के पनि भन्छौँ भन्दाखेरि अझ हैन यो एन्सियन्ट पिरियडमै भनेर भन्छौँ। मेसोपोटामिया भन्ने ठाउँमा है, मेसोपोटामियामा चाहिँ के भयो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ त्यहाँ म्यापहरू बनेको भन्ने कुराको चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीसँग छ। एराउन्ड 5000 इयर्स एगो चाहिँ मेसोपोटामिया भन्ने ठाउँमा मान्छेहरूले के गरे भन्दाखेरि क्ले टेबलहरू बनाएर, भनेको माटोमा माटोको टेबल जस्तो बनाएर त्यसमा चाहिँ हिमाल कतातिर छ, डाँडाहरू कता छन्, पानीको स्रोत कता छ भन्ने त्यस्तो इन्फर्मेसनहरू, वाटर बडिज, माउन्टेनहरू त्यो कता छ के छ भन्ने कुराहरूको इन्फर्मेसनहरू चाहिँ के थियो भन्दाखेरि बनाएको थियो। त्यो भनेकै हाम्रो ओल्डेस्ट म्याप भनेर भन्छौँ, मेसोपोटामिया नियरली 5000 इयर्स एगो भनेर भन्छौँ। र पछिल्लो समयमा एन्सेन्ट पिरियडमा मान्छेहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि म्यानुअल म्यापिङ हुन्थ्यो है। भनेको मान्छेहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि ब्रसहरू युज गरेर, क्विलहरू युज गरेर, हामीले देख्छौँ नि पुरानो फिल्महरू हेर्दाखेरि मान्छेहरूले मयुरको प्वाखले होला केले होला पेपरमा लेखेको अरेको त्यस्तो देख्छौँ। हो, त्यस्तै पेन्टिङ ब्रस होला, त्यस्तै ब्रसको अरू फर्महरू हुन सक्यो, त्यही मयुरको प्वाख होला, त्यस्ता पुराना जुन सामानहरूले फलाममा होला, कपडामा होला, माटोमा होला, यस्तो कुराहरूमा लेखेर चाहिँ के गर्थ्यो, म्यापहरू चाहिँ बनाउने काम गर्थ्यो है हैन। त्यसपछि उनीहरूले के गर्न थाल्यो भन्दाखेरि वुडमा गर्न थाल्यो त्यस्तै गरेर है। जब चाहिँ 14th 15th सेन्चुरीतिर चाहिँ के भयो भन्दाखेरि कार्टोग्राफी चाहिँ अलिकति चाहिँ के भयो भन्दाखेरि बढी चाहिँ डेभलप हुन थाल्यो। त्यति बेला के हुन्थ्यो भन्दाखेरि मान्छेहरू डुङ्गाबाट बढी हिँड्थे, जमिनमा भन्दा पानीमा बढी आवाजावत हुन्थ्यो। त्यो भएर जमिनको म्याप त्यति राम्रो बनिसकेको थिएन, तर पानीमा कता कुन डाँडापछि कता घुम्ने कसरी जाने भन्ने पानीतिरको म्यापहरू चाहिँ बन्दै थियो। र जब 1571, यो एमसिक्यूको लागि पनि जरुरत छ, 1571मा जब थियोडोलाइटको चाहिँ डेभलप भयो अनि त्यसपछि के भयो भन्दाखेरि अब ल्यान्ड म्यापिङ पनि एकदमै एक्युरेटली चाहिँ हुन थाल्यो। अब 1571मा थियोडोलाइटको डेभलपमेन्ट भएपछि। र अब अर्को हाम्रो एकदमै सम्झिनुपर्ने नाम भनेको चाहिँ गेरार्डस मर्केटर भन्ने चाहिँ छ। सम्झिनै पर्ने नाम हो है, जेरार्डस मर्केटर सम्झ्यौँ। ऊ चाहिँ को हो त नि भन्दाखेरि उसलाई हामीले फादर अफ कार्टोग्राफी भनेर चिन्छौँ र उसले अहिले हामीले युज गरिराख्ने, अहिलेसम्म पनि युज भइराखेको मर्केटर प्रोजेक्सन भन्ने 1569मा चाहिँ उनले चाहिँ के गरेका थिए भन्दा बनाएका थिए। जुन हामीले युटिएम भनेर अहिले पनि गर्छौँ, हाम्रो वर्ल्डको टाइमलाई त्यसले हेरेको छ युनिभर्सल होइन, त्यो कुरालाई समेत हाम्रो चाहिँ यो मर्केटर प्रोजेक्सन अन्तर्गतकै कुरा हो। त्यो नेपालमा युज हुने मोडिफाइड होइन एमयुटिएम जुन छ त्यो पनि यही मर्केटरकै के हो, एउटा भर्जन हो। सो त्यति बेलामा उसले कल्पना गरेको एउटा जुन प्रोजेक्सन छ हो, त्यो प्रोजेक्सन चाहिँ के थियो भन्दाखेरि मर्केटर प्रोजेक्सन थियो, जुन 1569मा उसले चाहिँ के गरेको थियो भन्दा कल्पना गरेको थियो। त्यो कल्पना अनुसारले अहिले पनि हामीले युज गरिराखेका छौँ। त्यही भएर उसले चाहिँ कार्टोग्राफीको क्षेत्रमा त्यो मर्केटर प्रोजेक्सन चाहिँ दिएको कारणले पनि उसलाई हामीले फादर अफ कार्टोग्राफी भनेर पनि सम्झिन्छौँ। अब हामीले हिस्ट्रीको कुरा गर्दा ऊ मान्छेको भन्दा पनि के अरे 1569मा मर्केटरले चाहिँ के गर्यो भन्दाखेरि हामीलाई मर्केटर प्रोजेक्सन चाहिँ दियो भनेर चाहिँ हामी सम्झिन्छौँ। र उसले के पनि गर्यो भन्दा अहिले हामीले स्टेसनरीमा गएर एटलास दिनु न भनेर जुन शब्द एटलास भन्ने प्रयोग गर्छौँ त्यो शब्द चाहिँ उसले नै टर्म गरेको शब्द हो। एटलास भनेको चाहिँ कलेक्सन अफ म्याप अथवा भोल्युम अफ म्याप भनेर भन्छौँ। जुन हामीले म्याप दोकानमा गएर एटलास दिनु न भनेपछि उसले के दिन्छ, एउटा बुक दिन्छ जसमा नक्सै नक्सा हुन्छ। सो त्यो नक्सै नक्साको कलेक्सनलाई, भोल्युम अफ म्यापलाई चाहिँ एटलास भन्छ भनेर पनि 1569मा चाहिँ मर्केटरले चाहिँ के गरेको हो भन्दाखेरि त्यो टर्मलाई उसले दिएको हो। सो एउटा एमसिक्यूमा क्विजमा आउन सक्ने क्वेसन भनेको who is father of cartography भन्ने छ। यो कुरा पनि हामीले टिपौँ, कहिले कहिले एक मार्क्सको क्वेसन सोध्न सक्छ।
त्यसपछि अब बिस्तारै के भयो भन्दाखेरि मान्छेहरूको चाहिँ सर्वेको फिल्डमा चाहिँ बिस्तारै बिस्तारै डिभाइसहरूको इन्फर्मेसन के डिभाइसहरूको चाहिँ रिभोल्युसन हुँदै गयो अनि नयाँ नयाँ कुराहरू इन्भेन्ट हुँदै गयो। क्रोनोमिटर होइन जब चाहिँ इन्भेन्ट भयो त्यसपछि चाहिँ टाइमको चाहिँ एक्युरेसी राम्रो भयो। थियोडोलाइटको इन्भेन्सन 1571मा भएपछि चाहिँ एङ्गल मेजरमेन्टको चाहिँ अझ धेरै एक्युरेटली हुन थाल्यो हैन। र यो एङ्गल मेजरमेन्टको कुराहरू थियोडोलाइटले त्यसपछि टाइम मेजरमेन्ट चाहिँ क्रोनोमिटरले एक्युरेटली गर्न थालेपछि 17th सेन्चुरीमा आइपुग्दाखेरि के भयो त नि भन्दा ल्याटिच्युड र लङ्गिच्युड चाहिँ हामीले एक्युरेटली चाहिँ मेजर गऱ्यौँ है। हाम्रो वर्ल्डभरिमा चाहिँ ल्याटिच्युड लङ्गिच्युडको चाहिँ मेजरमेन्ट चाहिँ राम्रोसँग चाहिँ भइराखेको थियो। र अब 19th सेन्चुरीमा आउँदाखेरि चाहिँ लिथोग्राफिक र वाक्स इन्ग्रेभर चाहिँ त्यति बेला के भयो भन्दाखेरि त्यति बेला चाहिँ डेभलप भयो। र त्यसपछिको फेजमा चाहिँ फोटोग्राफीको चाहिँ के भयो अझ धेरै चाहिँ डेभलप भयो, जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो कार्टोग्राफीमा चाहिँ एकदमै ठुलो भूमिका चाहिँ खेल्ने गर्छ। म्याप मेकिङ, सर्भेइङ सबैमा चाहिँ ठुलो भूमिका खेल्ने गर्छ। अब त्यसपछि 1960 को टाइमभन्दा पछाडिको टाइममा चाहिँ के भयो भन्दाखेरि म्याप मेकिङ चाहिँ एकदमै के भयो भन्दाखेरि राम्रो तरिकाले डेभलप भयो है। कार्टोग्राफीको चाहिँ एकदमै रिभोल्युसन भनेको चाहिँ 1960 पछि 1980 पछि भनेर भन्छौँ अझ हामीहरू। जब जीआईएसको चाहिँ डेभलपमेन्ट भयो, कम्प्युटरको चाहिँ डेभलपमेन्ट भयो, त्यसपछि चाहिँ एकदमै के भयो भन्दाखेरि ड्रास्टिक चेन्ज चाहिँ आयो in the field of cartography. र 1960 भन्दा पछिलाई चाहिँ हामी रेभोल्युसन इन कार्टोग्राफी, त्यही हिस्ट्री अन्तर्गत नै एउटा एन्सियन्ट पिरियड बिफोर 1960 भनेर लेख्छौँ, अर्कोलाई revolution in cartography after 1960 भनेर लेख्छौँ। जब 1960मा चाहिँ कम्प्युटरको डेभलप भयो त्यसपछि चाहिँ के भयो भन्दाखेरि कार्टोग्राफीको डेफिनेसन नै फरक हुन गयो। जब 1960मा कम्प्युटरको डेभलपमेन्ट भयो त्यसपछि त्यतिन्जेल 1960को टाइममा चाहिँ के थियो भन्दाखेरि कम्प्युटर भनेको सबैको हात हातमा थिएन, केही सीमित ठाउँमा सीमित व्यक्तिहरूसँग सीमित संस्थाहरूसँग मात्रै थियो। र त्यति बेला चाहिँ म्यापहरूलाई चाहिँ डाइरेक्ट स्टोर गर्थेन, बल्कि त्यति बेलामा चाहिँ लिमिटेड एकाडेमिक प्रोजेक्टहरूको लागि, लिमिटेड गभर्मेन्टल प्रोजेक्टहरूको लागि मात्र के हुन्थ्यो भन्दाखेरि कम्प्युटरहरू युज हुन्थ्यो। जब 1980सम्म आइपुग्दाखेरि कम्प्युटर चाहिँ कमर्सियली मान्छेहरूसम्म पुग्यो र 1980sमा आइपुग्दाखेरि चाहिँ कमर्सियल जियोग्राफिक इन्फर्मेसन सिस्टम अर्थात् जीआईएसको चाहिँ के भयो भन्दाखेरि डेभलप भयो। र त्यहाँदेखि चाहिँ के सुरु भयो भन्दाखेरि हाम्रो डिजिटल कार्टोग्राफीको चाहिँ सुरुवात भयो है 1980s भन्दा पछाडि। जसले चाहिँ के गर्यो त नि यो डिजिटल कार्टोग्राफीले चाहिँ के गर्यो त नि भन्दा कम्प्युटरले चाहिँ के गर्यो त नि भन्दाखेरि धेरै इन्फर्मेसनहरूलाई, धेरै ठुलो डेटाहरूलाई पनि के गर्न सकियो, कम्प्युटरमै राख्न सकियो। धेरै स्पेस ठुलो के भन्छ धेरै ठुलो इन्फर्मेसनहरूले पनि कम एरिया खाएर कम स्पेस खाएर स्टोर हुन सक्यो हो। डेटा मोड्युलहरू चाहिँ के गर्न सकियो, डेभलप गरियो है। कम्प्युटरको ग्राफिक्सहरू युज गरेर चाहिँ मोड्युलहरूलाई चाहिँ हैन बनाउने काम होला, त्यसलाई चाहिँ डिस्प्ले गर्ने काम होला, जियोग्राफिकल इन्फर्मेसनहरू जियोग्राफिक अब्जेक्टहरूलाई चाहिँ हैन त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने कुरा होला, भिजुअलाइज गर्ने कुरा होला, यो सबै कुराहरू चाहिँ के भयो, सजिलो भयो। जस्तै कि अहिले पनि हामीले केही कुराहरू अन्डरस्ट्यान्ड गर्नु पर्यो भने फिजिकल मोडललाई चाहिँ ल्याएर अन्डरस्ट्यान्ड गर्नु र त्यसको चाहिँ कम्प्युटरमा 3D मोडलमा सबै कुराहरू चाहिँ त्यसलाई डाइसेक्ट गरेर सबै कुराहरू गरेर स्टडी गर्नुमा चाहिँ कम्प्युटरमा स्टडी गर्नु चाहिँ धेरै सजिलो हुन्छ हामीलाई। किन भन्दा कम्प्युटरमा धेरै फरक तरिकाले भिजुअलाइज गर्न सक्छौँ, फरक फरक स्केलमा हामी भिजुअलाइज गर्न सक्छौँ हैन। त्यो कुराहरूले त्यही एउटै नक्सा हेरौँ न, प्रिन्ट गरेको नक्सा हामीले हैन हेर्नु र कम्प्युटरमा त्यही कुरालाई जुम गरेर होला हैन, त्यसपछि त्योसँग इन्टरेक्ट गरेर हेर्ने कुरामा कति फरक हुन्छ नि त। हो, त्यो डिफ्रेन्स चाहिँ के भयो भन्दाखेरि हाम्रो कम्प्युटरको डेभलपमेन्ट पछि चाहिँ आयो। र अब जब चाहिँ हाम्रो फोटोग्राफीको कुरा होला, त्यसपछि लाइडार, राइडार हैन, यस्ता यी टेक्नोलोजीहरूको जीपीएसको कुरा होला, सेटेलाइट इमेजरीको कुरा होला, यस्तो टेक्नोलोजीहरूको डेभलपमेन्ट भएसँगै हाम्रो कार्टोग्राफी म्याप बनाउने प्रोसेस पनि के भयो भन्दा म्यानुअलबाट डिजिटलमा चाहिँ के भयो भन्दाखेरि एकदमै ड्रास्टिकली चाहिँ चेन्ज हुँदै आयो है। अहिले चाहिँ मान्छेलाई ड्राफ्टर युज गरेर, स्क्राइबर युज गरेर चाहिँ म्याप बनाऊ भन्यो भनेदेखि मान्छेलाई चाहिँ गाह्रो हुन्छ, अहिले सक्दैन।
तर तपाईलाई चाहिँ एउटा कम्प्युटर दिएर एउटा म्याप बनाऊ भन्यो भने तपाईहरूलाई सजिलो हुन्छ, किनकि हामीहरू डिजिटल माध्यममा चाहिँ हामी के भयौँ भन्दाखेरि त्यति धेरै चाहिँ इभल्भ भइसकेका चाहिँ छौँ। सो अहिले अब पछिल्लो समयमा चाहिँ इन्टरनेटको कुरा पनि एकदमै जोडिन्छ। जस्तो कि कम्प्युटर सँगसँगै इन्टरनेटले गर्दा पनि के भएको छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ इन्फर्मेसनहरू पठाउनको लागि, म्यापहरू प्रिन्ट गर्नको लागि होला हैन, एकदमै के भएको छ भन्दाखेरि सजिलो भएको छ। के गरेको छ भन्दाखेरि अब इन्टरनेटले चाहिँ प्रिन्ट गरेको म्यापहरूलाई चाहिँ डिजिटल म्यापहरूले, इन्टरनेटमै भएको म्यापहरूले चाहिँ के गरेको छ, रिप्लेस गर्दै गर्दै गएको छ है। सो यो भनेको चाहिँ हाम्रो हिस्ट्रीको कुराहरू चाहिँ भयो। सर र सम्झिँदाखेरि बिफोर 1960 भनेर सम्झिनुहोस्, त्यसमा म्यानुअल म्याप मेकिङ थियो, ब्रसहरू क्विलहरू युज गरेर हैन, सिल्कमा, क्लेमा, मेटलहरूमा चाहिँ बनाइन्थ्यो भनेर सम्झ्यौँ हैन। वुड कटहरू, इन्ट्याङ्गो कपर प्लेटहरू हुन्थ्यो। त्यसपछि 1571मा के भयो, थियोडोलाइट डेभलप भयो। 1569मा मर्केटरले के गर्यो, मर्केटरले चाहिँ के दियो, प्रोजेक्सन दियो, मर्केटर प्रोजेक्सन दियो। उसले फादर अफ कार्टोग्राफी पनि भनिन्छ, एटलास शब्दको प्रयोग गर्यो। त्यसपछि क्रोनोमिटरको डेभलप भयो, ल्याटिट्युड लङ्गिट्युडलाई चाहिँ 17th सेन्चुरीमा मेजर गरियो भन्ने कुराहरू के भयो, एन्सेन्ट बिफोर 1960को कुराहरू सम्झ्यो। आफ्टर 1960 अथवा 1980sमा आउट पुग्दाखेरि चाहिँ 1960sमा कम्प्युटरको डेभलप भयो, 1980sमा GIS को डेभलप भयो, जसले डिजिटल म्यापिङ चाहिँ सजिलो बनायो हैन। त्यसपछि चाहिँ के भयो, कम्प्युटर ग्राफिक्सहरूले भिजुअलाइजेसनलाई इम्प्रुभ गर्यो, डेटा स्टोरेजलाई इम्प्रुभ गर्यो, डेटा रिट्राइभल डिस्प्लेको कुराहरू होला। त्यसपछि अनि फास्ट र हाई रेजोल्युसन स्क्यानिङको कुराहरू आउँछ। कम्प्युटर सफ्टवेयरहरूले चाहिँ हैन म्याप मेकिङ प्रोसेसलाई चाहिँ फास्ट गरायो, जीपीएसले डेटा कलेक्सनलाई अझ सजिलो बनायो र इन्टरनेटले चाहिँ के गर्यो भन्दा म्यापलाई चाहिँ ट्रान्सफर गर्ने म्याप रिप्रोडक्सनलाई के गर्यो, अझ इजी गर्यो भनेर चाहिँ हामी सम्झौँ। यो कुराहरू भनेको भयो। र आजको हाम्रो अर्को टपिक भनेको चाहिँ स्कोप एन्ड युजेस भन्ने छ, लास्ट टपिक हो। सो स्कोप र युजेसको कुराहरू गर्दाखेरि चाहिँ के हो स्कोप युजेस भन्दाखेरि, स्कोप भनेको चाहिँ कस्तो छ त नि, यसको चाहिँ के को लागि त नि कार्टोग्राफी भन्ने कुरा भने युज भनेको कहाँ प्रयोग हुन्छ भन्ने कुरा हो। सो कार्टोग्राफी विशेष गरेर यसको स्कोप भनेको चाहिँ के को हो त नि भन्दाखेरि, यसले गर्ने के हो त नि भन्दाखेरि to promote standard system of data capturing, storing, processing and visualization. यसको मेन स्कोप भनेको त्यही हो। कार्टोग्राफीको मेन स्कोप भनेको डेटा क्याप्चर गर्ने, त्यसलाई स्टोर गर्ने, त्यसलाई प्रोसेस गर्ने र त्यसलाई भिजुअलाइज गर्ने स्ट्यान्डर्ड सिस्टमलाई चाहिँ प्रमोट गर्नु भनेकै के हो भन्दाखेरि कार्टोग्राफीको स्कोप हो। अब पहिला पहिला चाहिँ कार्टोग्राफी भनेको के हुन्थ्यो भन्दा म्याप मात्रै हुन्थ्यो है, म्याप भनेको कार्टोग्राफी हो भनेदेखि अहिले चाहिँ के छ भन्दाखेरि यो चाहिँ म्याप मात्रै नभएर म्यापको लागि चाहिने कुराहरू पनि है, म्यापको लागि डेटा क्याप्चरिङको कुरा होला, त्यसलाई प्रोसेस गर्ने, भिजुअलाइजेसन गर्ने, यो सबै कुराहरू के पर्छ, कार्टोग्राफीमा पर्छ। So scope of cartography has expanded significantly in recent decade due to advance in technology and increasing demand for spatial information. Cartography is no longer limited to paper map. It has evolved into a dynamic field and wide range of application भनेर भनेको छ। अब कार्टोग्राफी के कस्तो ठाउँमा चाहिँ युज हुन्छ त नि भनेर हामी युजेसको कुराहरूमा जान्छौँ। सो एउटा भनेको जीआईएसमा युज गर्छौँ हामी, जीआईएस फिल्डमा कार्टोग्राफी इन जीआईएस भनेर भन्छौँ। सो जीआईएस भनेको चाहिँ कार्टोग्राफीसँग चाहिँ अहिलेको समयमा है, अहिलेको टाइममा छुट्याउनै नसकिने एउटा शब्द भइसकेको छ। डिजिटल कार्टोग्राफी भनेको त इक्विभ्यालेन्ट टु जीआईएस भइसकेको छ, किनकि जीआईएसमा नै हामीले कार्टोग्राफीको लागि म्याप बनाउने कामहरू गर्छौँ नि त। त्यो भएर चाहिँ एकदमै एकदमै इन्सेपरेटेबल हुन लागिसकेको चाहिँ छ। सो जीआईएसमा चाहिँ हामी चाहिँ जीआईएस डेटाहरू चाहिँ एक्जिस्टिङ म्यापहरूबाट चाहिँ कलेक्ट गर्न सक्छौँ भन्ने कुरा हो भने कार्टोग्राफिक नलेजले चाहिँ के गर्छ भन्दाखेरि जीआईएस युजरलाई चाहिँ करेक्ट अल्गोरिदमहरू युज गर्न, प्रोसेस गर्न, एनालाइज गर्न चाहिँ सहयोग गर्ने कामहरू चाहिँ गर्छ। GIS technology integrate spatial data with attribute information to create interactive and data driven म्यापहरू हो। हामीले के पनि भनेर बुझ्न सक्छौँ भन्दा सजिलोसँग जीआईएसमा चाहिँ हामीले मानौँ बाहिर सर्वे गऱ्यौँ, कुनै ठाउँको सर्वे गर्न गयौँ है, त्यो एरियाको सर्वे गर्दाखेरि टोटल स्टेसनबाट चाहिँ के गर्यौँ भन्दाखेरि रुख कता छ, बिल्डिङ कता छ, यो कुराहरू, बाटो कर्नरहरू, यस्तो यस्तो डेटाहरू टोटल स्टेसनबाट गऱ्यौँ।
र त्यहाँको लोकल मान्छेहरूसँग सोधेर यो चोकलाई के भन्छ, यो चौतारोको नाम के हो, यो मन्दिरको नाम के हो भनेर त्यो इन्फर्मेसनहरू सोध्यौँ। अब त्यो दुइटालाई कनेक्ट त गराउनु पर्यो नि, हो। त्यो कनेक्ट गराउनको लागि चाहिँ हामी के गर्छौँ, जीआईएस युज गर्छौँ। भनेको जियोग्राफिकल इन्फर्मेसनको कुरालाई एट्रिब्युटसँग चाहिँ कनेक्ट गराएर अब नयाँ तरिकाले चाहिँ डेटा ड्रिभन म्यापहरू, इन्टरेक्टिभ म्यापहरू बनाउने काम चाहिँ हामी के गर्छौँ, जीआईएस टेक्नोलोजी युज गरेर हैन गर्छौँ भनेर चाहिँ भन्यो। So widely use in field such as urban प्लानिङमा भयो, इन्भाइरोमेन्टल म्यानेजमेन्ट, ट्रान्सपोर्टेसन, इपिडेमियोलोजी। यो भनेको चाहिँ हामीले अस्ति भर्खरै कोरोना आउने बेलामा, कुनै इपिडेमिक्स फैलिएको बेलामा, त्यति बेलामा त्यसको स्टडी गर्नको लागि पनि हामीले म्यापहरू हेऱ्यौँ नि त, हो। गण्डकी प्रदेशमा यतिजना बिरामी, यतिजनाको उपचार भएको, त्यो भनेको पनि के हो भन्दाखेरि यही कार्टोग्राफी नै प्रयोग गरेर, यही जीआईएस प्रयोग गरेर बनाएको के हो, म्याप हो। सो यो ठाउँमा चाहिँ हामीले युज गर्न सक्छौँ भन्ने कुराहरू भयो कार्टोग्राफी इन जीआईएस। अर्को भनेको कार्टोग्राफी इन नेभिगेसन। नेभिगेसनमा एकदमै के हुन्छ, कार्टोग्राफीको युज हुन्छ, म्यापको युज हुन्छ। सो कार्टोग्राफीले चाहिँ के गर्छ त नि भन्दाखेरि हाम्रो ग्लोबल नेभिगेसन सिस्टम छ, जुन जीपीएसको कुरा होला, हामीले कुनै ठाउँदेखि कुनै ठाउँमा पुग्नु पर्यो। फर इक्जाम्पल हामीले के गर्नु पर्यो भन्दाखेरि नेपालगञ्जबाट सुर्खेत पुग्नु पर्यो, तर मलाई कुनै बाटो नै थाहा छैन भने मैले के गर्छु, नेपालगञ्जको एयरपोर्टमा झरेपछि एयरपोर्टमा चाहिँ मैले गुगल म्याप मोबाइलमा म्याप खोलेर सुर्खेत भनेर चाहिँ के गर्छु, वीरेन्द्रनगर भनेर अथवा सुर्खेत भनेर हानेपछि यो बाटो जाऊ भनेर मलाई बाटो देखाइदिन्छ हो। त्यसरी चाहिँ हाम्रो पर्सनल युजको लागि होला, ट्रान्सपोर्टेसनको लागि होला। अहिले त के पनि हुन्छ, हामीले हेऱ्यौँ भनेदेखि कुन बाटोमा जाम छ, कुन बाटो भिड छैन, भिड नभएको बाटोबाट गयो भने छिटो पुगिन्छ, यस्तो कुराहरू इन्टरेक्टिभ तरिकाले यस्तो कुराहरू पनि हाम्रो गुगल म्यापले नै दिन्छ नि त। यसरी चाहिँ हामीलाई नेभिगेसनमा चाहिँ के गर्छ भन्दाखेरि कार्टोग्राफीले, म्याप मेकिङले, जीपीएस, जीआईएसले चाहिँ सहयोग गरेको छ भनेर हामी भन्न सक्छौँ। Cartography play a critical role in global navigation system, example GPS for personal use, transportation and military application. Accurate map and navigation aid for essential for location based service. अब यो नेभिगेसन भन्ने कुरा चाहिँ इमर्जेन्सी सर्भिसहरू पुर्याउनको लागि पनि जरुरत हुन्छ। जस्तो कि अब अस्ति भर्खरै के भयो, धेरै पानी पर्यो अनि बाढी पहिरो जान थाल्यो, ठाउँ ठाउँमा पहिरो गयो, मोगलिनबाट नारायणघाट जाने बाटोमा पहिरो गयो, काठमाडौँ जाने बाटोमा पहिरो गयो। अब त्यो पहिरो गएको ठाउँ चाहिँ कहाँ हो त नि पहिरो गएको भन्ने कुराहरू पनि हामीले म्यापमा हेरेरै है, म्यापको एप्लिकेसन हो त्यो चाहिँ, युज हो त्यो। यो म्यापको यो खोलाभन्दा हेर यो लोकेसन, यो लोकेसनमा हो हाम्रो पहिरो गएको, त्यो भएपछि यहाँबाट ट्राफिकलाई चाहिँ डाइभर्ट गरेर हामी यसरी चाहिँ यो रोडमा लिएर आउन सक्छौँ भनेर त्यो तरिकाले पनि के गर्न सक्छौँ भन्दा हामीले नेभिगेसनलाई चाहिँ प्लान गर्न सक्छौँ। अल्टरनेटिभ वेहरू पनि पत्ता लगाउने कुराहरू चाहिँ हामीले प्लान गर्न सक्छौँ। त्यो एउटा अर्को इक्जाम्पल भयो। अर्को भनेको अर्बन प्लानिङ, सिटी प्लानिङ भनौँ, त्यसको लागि पनि हामी के गर्न सक्छौँ भन्दाखेरि कार्टोग्राफीको युज गर्छौँ। जस्तो कि अब के कस्तो इन्फ्रास्ट्रक्चरहरू डेभलप भइसकेको छ र अब के कस्तो इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने छ भन्ने कुराको चाहिँ हामीले के गर्न सक्छौँ, म्यापहरू हेरेर चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ, इन्टरप्रेट गर्न सक्छौँ। हाम्रो आवश्यकता के हो भन्ने कुराको हामीले के गर्न सक्छौँ, पहिचान गर्न सक्छौँ। जस्तो कि कुनै एरियामा 5वटा स्कुल छ तर एउटा पनि स्वास्थ्य चौकी, हेल्थ पोस्ट, हस्पिटल केही पनि छैन भनेदेखि हामी के गर्न सक्छौँ, त्यही एउटै लोकालिटीमा 5वटा स्कुल छ भनेदेखि त्यो एउटा स्कुललाई चाहिँ हामी एज हेल्थ पोस्टको रूपमा युज गरेर त्यो स्कुललाई चाहिँ अर्को स्कुलसँग चाहिँ के गर्न सक्छौँ, त्यसलाई चाहिँ कम्बाइन गर्न पनि सक्छौँ नि त हैन। अलिक कम विद्यार्थी भएको, नजिकै नजिकै भएको दुईटा स्कुललाई कम्बाइन गरेर एउटालाई चाहिँ एज अ हस्पिटलको रूपमा प्रयोग गरौँ भनेर त्यो तरिकाले प्लान गर्न सक्छौँ। कुन एरियामा चाहिँ बाटो बनाउने, कुन एरियाबाट चाहिँ हाम्रो चाहिँ हैन बाटो लिएर जाने भन्ने कुरा होला, कुन एरियामा चाहिँ हाम्रो एग्रिकल्चरल एरिया बनाउने, कतातिर इन्डस्ट्रियल एरिया बनाउने भन्ने तरिकाले सिटी प्लान गर्ने, अर्बन प्लानिङ गर्ने कामहरू पनि के को हुन्छ, कार्टोग्राफरहरूले हैन अथवा सिटी डेभलपरहरू, अर्बन प्लानरहरूले चाहिँ के गर्छ भन्दाखेरि म्याप हेरेरै कार्टोग्राफरहरूको सल्लाह लिएर नै त्यो कामहरू गर्छ है। अर्को भनेको युज एकदमै राम्रो भनेको इन्भाइरोमेन्टल म्यानेजमेन्टमा पनि हुन्छ है। जस्तो कि इन्भाइरोमेन्टल म्यानेजमेन्टमा कन्जर्भेसनको कुराहरू होला, नेचुरल रिसोर्सहरूको चाहिँ म्यानेजमेन्टको कुराहरू हुन्छ है। अनि पहिलाको र अहिलेको चाहिँ मोनिटर गर्नको लागि, रेकर्डहरू राख्नको लागि हैन, इकोसिस्टमको कुराहरू हुनसक्छ, डिजास्टर डिजिज म्यानेजमेन्टको कुराहरू हुनसक्छ। यो कुराहरू सबैको रेकर्ड राख्नको लागि सँगसँगै पहिला कस्तो थियो अहिले कस्तो भयो भन्ने कुरा, जस्तो कि कुनै ठाउँमा खोला, अघिल्लो वर्ष खोला यो एरियाबाट यसरी बगेर आएको थियो भनेर चाहिँ के हामी अघिल्लो वर्षको म्यापमा हेर्न सक्छौँ। अहिलेको वर्ष अथवा 5 वर्ष अगाडि एकै वर्षमा चाहिँ त्यति ड्रास्टिक चेन्ज नहोला। ल 2010मा कर्णाली खोला चाहिँ कतिको एरियाबाट बगेको थियो, अहिले यो इक्जाम्पल हो है, यहाँ चाहिँ युएसको म्याप छ, बट ब्ल्याङ्क पेजमा गरे भए नि हुन्थ्यो, मैले यो चित्र एउटा खाली खाली ठाउँमा गर्छु है म। ल यहाँ हेरौँ। ल अहिलेको टाइममा भनौँ ल कर्णाली खोला यो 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 रुटबाट बगेको रहेछ अहिले। अब 5 वर्ष अगाडि चाहिँ योभन्दा अलिकति फरक रुटबाट यसरी बगेको रहेछ। ल भनेपछि हामीले यो दुईटा कुराहरू हेरेर, यो पहिलेको र यो अहिलेको हेरेर के कुरा हेर्न बुझ्न सक्छौँ भन्दाखेरि खोलाले चाहिँ यो ठाउँबाट चाहिँ यसरी डिरेक्सनहरू चेन्ज गर्दो रहेछ, यसरी फरक परेको रहेछ। त्यो भएर अब यो नजिकैको यो एरियामा चाहिँ बस्ती बसाउनु, यो खोलाको नजिकै बस्ती बसाउनु चाहिँ त्यति उपयुक्त हुनेवाला छैन भन्ने कुराहरू प्लानिङ गर्न त सक्छौँ नि त हामीले, हो। अब यहाँदेखि चाहिँ यहीँको नजिकैबाट बाटो बनाउँदाखेरि खोलाले डिस्टर्ब गर्न सक्छ, त्यो भएर यसको लागि चाहिँ के प्रिभेन्टिभ मेजरहरू गरेर वालहरू उठाएर बाटो बनाउनु पर्छ, होइन भने बाटोलाई अलिकति फरक घुमाएर भए पनि खोलामा नपर्ने गरेर बनाउनु पर्छ भन्ने तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ भन्दा त्यसलाई एनालाइसिस गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले त्यहाँ बुझाउन खोजेको मात्र हो है, अरू धेरै कुरा केही पनि छैन। अर्को भनेको हामीले के गर्न सक्छौँ भन्दा एनिमलहरूको, जस्तो कि बर्दिया राष्ट्रिय निकुञ्जमा कुन एरियाबाट चाहिँ हात्तीले बाटो काट्छ, कुन एरियाबाट बाघले बाटो काट्छ भन्ने कुराहरू थाहा भयो भने त्यो एरियामा मान्छेको आवाजावतलाई हामीले कम गराउन सक्छौँ। त्यो एरियामा चाहिँ अलिकति बढी सेक्युरिटी दिएर पोचिङको कुराहरू, मान्छेले त्यो जनावरहरूलाई मार्ने कुराहरूलाई हामीले के गर्न सक्छौँ, रोक्न सक्छौँ। सो त्यो तरिकाले चाहिँ हेऱ्यो भनेदेखि कार्टोग्राफी इन्भाइरोमेन्टल म्यानेजमेन्ट, इन्भाइरोमेन्टल प्रोटेक्सनमा पनि के छ, एकदमै इम्पोर्टेन्ट भूमिका खेल्छ। अर्को भनेको हेल्थ केयर र इपिडेमियोलोजीको कुरा पनि आयो। जस्तो कि अघि मैले इक्जाम्पल दिएँ, मैले कोरोना भाइरस 2019मा 2020मा संसारभरि फैलिँदाखेरि पनि यस्तै खालको नक्सा चाहिँ के थियो, कुन ठाउँमा बढी क्षति गरेको, कुन ठाउँमा कम गरेको भनेर थियो। अब हामी के गर्न सक्छौँ, नेपालकै नक्सा हेर्दाखेरि पनि कतातिर चाहिँ हाम्रो हस्पिटलहरू छन्, कतातिर हाम्रो हिल पोस्टहरू छन्, कतातिर धेरै मान्छेहरू छन् भन्ने तरिकाले कहाँ चाहिँ हाम्रो आवश्यक छ भन्ने कुराहरू हामीले के गर्न सक्छौँ। कहाँ चाहिँ कुनै ठाउँमा 1 लाखजना मान्छे छन्, एउटा मात्रै हेल्थ पोस्ट छ, कुनै ठाउँमा 10,000जना मान्छे छन्, दुईटा तिनवटा हेल्थ पोस्ट छ भनेदेखि चाहिँ त्यो दुई तिनवटा हेल्थ पोस्टलाई चाहिँ अब मिल्छ भने मुभ गरेर, नभए त्यहाँको रिसोर्सहरूलाई मान्छेहरूलाई मुभ गरेर अर्को ठाउँमा लोकेट गर्ने, होइन मान्छे नभएको ठाउँमा धेरै हेल्थ केयर राखेर नि काम भएन, अथवा जहाँ धेरै रोग छ त्यहाँ धेरै डक्टरहरू खटाउनु पर्यो, स्वास्थ्य कर्मीहरू खटाउनु पर्यो। त्यो कुराहरूको प्लानिङ गर्नको लागि पनि, हेल्थ केयरको लागि र एपिडेमियोलोजीको लागि पनि कार्टोग्राफीले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। अर्को एकदम राम्रो भूमिका भनेको कार्टोग्राफीले टुरिज्ममा पनि खेलेको हुन्छ। जस्तो कि टुरिस्टले पोखरा आइपुग्यो भनेदेखि कहाँ घुम्न जाने त नि भन्ने कुरा केबाट थाहा पाउँछ, म्याप हेरेर थाहा पाउँछ। कुन बाटो जाने, कहाँ होटल छ, कहाँ मेरो बस स्टेसन हो, कहाँ मेरो घुम्ने ठाउँ छ, कहाँ फेवाताल छ, कहाँ सराङकोट छ भन्ने यो सबै इन्फर्मेसनहरू भनेको केले दिन्छ त नि भन्दाखेरि टुरिस्टहरूलाई दिने भनेको म्यापले नै हो। सो कार्टोग्राफीले टुरिज्म रिक्रिएसनमा पनि के गर्छ, एकदमै ठुलो भूमिका खेल्छ। ल आजको लागि हाम्रो भिडियो त लास्ट स्लाइडमा पुगिसकेछौँ हामीले। यहाँ एउटा क्वेसन सोध्यो, यो क्वेसनको एन्सर गर्नुभयो गर्नु भएन? Have you subscribe, तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् है, फेरि अर्को भिडियो छुट्न सक्छ नोटिफिकेसन बेल नथिच्दाखेरि है। सो भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, thank you very much. भिडियोलाई इन्डसम्म हेर्नुभयो र भिडियोलाई इन्डसम्म हेर्ने मान्छेलाई त मैले कति धेरै बोनस कुराहरू चाहिँ दिइराखेको हुन्छु। सो सबैभन्दा सुरुमा बोनसको सबैभन्दा फर्स्ट कुरा चाहिँ तपाईँहरू यो च्यानलको कम्युनिटी सेक्सन अथवा पोस्ट भन्ने सेक्सनमा, क्विज भन्ने के अरे सर्ट्स भन्ने सेक्सनमा जानुभयो भने त्यहाँ तपाईँले चाहिँ क्विज, एमसिक्यूहरू, यो कुराहरू चाहिँ हैन, जुन टिक लगाउने क्वेसनहरू जुन हुन्छ नि तपाईँको लोकसेवामा सोध्ने क्वेसन होला हो, सर नापीको चाहिँ नापी अधिकृतमा सोध्ला अथवा चाहिँ सर्वेक्षकमा सोध्ला, अमिनमा सोध्ला, ती सबै क्वेसनहरू चाहिँ त्यहाँ भेट्टाउन सक्नुहुन्छ है। सो त्यहाँ गएर चाहिँ चेक गर्नुहोस्। यो चाहिँ एकदमै राम्रो बोनस लास्टसम्म हेर्नेलाई। र इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट क्वेसनहरू के छ त नि भन्दाखेरि एउटा भनेको कार्टोग्राफीको डेफिनेसन चाहिँ एकदम इम्पोर्टेन्ट, जे आए पनि कार्टोग्राफीको डेफिनेसन सम्झिनुपर्छ। अर्को भनेको कार्टोग्राफी कहाँ युज हुन्छ भन्ने कुरा चाहिँ यो च्याप्टरको चाहिँ म्याक्सिमम कुराहरू चाहिँ के छ भन्दा एकदमै बेसिक छ, हामीले यत्तिकै पनि लेख्न सक्नेछ, तर पनि यो कुराहरू चाहिँ एकदमै सम्झिनुहोस्। इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ define cartography, what are its scope and uses भनेर 6 मार्क्सको क्वेसन अथवा 2 + 4 गरेर define cartography, write its history भनेर हैन, write the process of development of cartography from ancient period to now भनेर यस्तो तरिकाले चाहिँ क्वेसनहरू सोध्न सक्छ। So that's all for today. Have a great time, enjoy learning. हामी भोलि सेकेन्ड च्याप्टर सुरु गर्छौँ। So have fun, bye.